काले, आज त कालेले बहिनीहरू थुप्रो लिएर आएछ हौ। आज त कालेले थुप्रो बहिनीहरू लिएर आएछ, एउटा जो पर बसिरहेको छ। आइज तँ पनि खा।
लगाउनु पर्यो।
माटो ल्याइदिएको थियो त हो नि त, तल छ त माटो।
कम्ती रहेछ, हुन्छ।
हुन्छ?
हुन्छ। जाडो चढ्यो है, अब आगो ताप्दै बस्ने बेला भयो बुढो।
हो त हौ बुढी, अब चुल्हामा बस्छ। आगो ताप्दै गर्नुपर्छ।
बिहान दिउँसो बेलुकी चुल्हामै पकाउने बेला पो भयो, अब कम्ती जाडो हुँदैन।
अब त दिउँसो नै आगो फुक्न सक्छ नि।
हजुर, एकदमै जाडो हुन्छ।
मजाले हो।
हिउँ पऱ्यो भने त झन् कस्तो होला।
हिउँ पऱ्यो भने त डरलाग्दो जाडो हुन्छ नि, यतातिर असर पर्छ नि।
अलिक माटो कालो छ है, पुरा उज्यालो छैन।
माथि बोलमा धुवाउँथ्यो त हो नि त।
यहीँ धुनुपर्छ हौ। यो आलु हो, यो दाल भिजाउँछु धोएर। यो मुसुरी अलिक ठुलो दाना भएको रहेछ। दाल धोएर भिजाएर राख्छु हो, सब्जीहरू काटेर मात्रै आगो फुक्नु पऱ्यो, अन्त पकाउँछु।
आज चाहिँ सबै रेडी गर्छौ, त्यहाँदेखि चाहिँ आगो फुक्ने।
हजुर, अन्त पकाउनु थाल्छु। सब्जी काटिन्जेल दाल पनि मजाले भिज्छ हो। अन्त आगो फुकेर सिधा सिधै बसाउँछु। एकपट्टि सब्जी एकपट्टि दाल बसाउँछु।
ल,
हो, सब्जीहरू काट्छु। मजाको खालके सिबी।
कलिलो छ है,
कलिलो छ, राम्रो खालके रहेछ।
ठस ठस परेको।
हजुर, यस्तो कलिलो कलिलो चाहिँ मजाले पाक्छ।
यसको चाहिँ यो केस मजाले निक्ल्यो भने चाहिँ डिस्टर्ब हुँदैन कि, नभए त डिस्टर्ब हुन्छ पऱ्यो फेरि।
हजुर
मेरो धुवाइले बुढी
हजुर, तपाईँले पुरा निचोड्नु भयो होला कि सब लुगाहरू ठुलो ठुलो बनाइदिनु भएको छ। यो सिबी सबै लाउँछु ल।
लगाउ त्यो एक दुईवटा के गर्नु।
यो पनि लाग्नु छोडेछ त,
अर्को पनि छ त सानो होइन,
सानो झन् लाग्दैन। यो त निकै वर्ष भयो नि हौ किनेको पनि। कस्तो काट्नु हो, लाम्चो कि चारपाटे?
चारपाटे खालको एउटा नि, चारपाटे खालको डाइस कटिङ भन्छ नि, त्यस्तो गर न अन्त।
चारपाटे हुन्छ। हजुर हुन्छ।
क्युब पनि भन्छ नि त्यसलाई।
हजुर, क्युब भन्छ, स्क्वायर भन्छ।
अचार बनाउँछौ?
अचार बनाउँछु, टिम्बुरको बनाउँछु ल, अस्ति सुकाएर राखेको छु।
ल, यसरी गऱ्यो भने छिट्टो हुनेछ, आगो पनि खर्च नहुने है।
हजुर।
सबै तयारी गरेर।
फटाफट भइहाल्छ। अब म काटकुट गरेर पकाइहाल्छु, आगो फुक्छु, त्यहाँदेखि एकपट्टि दाल एकपट्टि सब्जी। आज दाल चाहिँ नि झाँट्ने बनाउँछु ल, पहिला त्यत्तिकै सादा पकाउँछु कि, अन्त भरे लसुनमा झाँट्नु पर्यो। फुक्नु पर्यो अब, फुक्नु पर्यो।
अब त ठन्डा लाग्यो, चुल्हा पनि चिसो हुन्छ हौ है।
त्यही त, चिसो हुन्छ नि बलेपछि फेरि।
आगो बल्नै साह्रो पर्छ।
दाल बसाउँछु, अघि भिजाएको मजाले भिजेछ।
एकपट्टि दाल एकपट्टि सब्जी।
हजुर। झार्छु यसलाई।
अहिले भरे चाहिँ माथिबाट लसुन पड्काएर हालिदिन्छौ?
हजुर।
ओ बेस्ट आइडिया है त्यो पनि। दामी हुन्छ त्यो पनि।
लसुन र नि, लसुन र अलिकति जिरा लगाइदिन्छु। अहिले चाहिँ अलिकति तेलमा चाहिँ लगाएर बसाइदिन्छु। यतापट्टि दाल बसाउँछु, यो अहिले झर्छ होला। यतापट्टि सब्जी पनि बसाइहाल्छु। रातो रातो भएपछि लगाउनु।
पाक्यो होला है दाल त है, कि एक सिटी भयो है?
दुई सिटी भयो, अब एक सिटी लगाउन पाकिहाल्छ यो भिजेको दाल। आलु लगाएर 5-6 मिनट पकाउनुपर्छ, त्यहाँदेखि मात्रै सिमी। सिमी त पाकिहाल्छ कि, आलु चाहिँ अलिक ढिलो पाक्छ। यो अलिक 5 मिनट पछाडि पाक्यो यो दाल पनि निकालिदिन्छु। यसलाई निकालिदिनु पर्यो, सब्जी छानिहाल्छ।
डढेन होला?
डढेन, डढेन, पानी डढेको छैन, पानी निकै हालेको थिएँ नि त।
स्पाइस होला कि त्यहाँदेखि।
धनियाँ पाउडर।
यो कश्मिरी तिखालाल होइन?
हजुर।
अन्त रातो हुन्छ, पिरो पनि हुन्छ फेरि।
ल।
दर्शक पनि बसाउँछु ल।
बसाउ न अन्त।
टमाटर पनि यही भातसँगै बसाउँछु। टमाटर यहीँ पाकोस्। यसमा पनि टमाटर लाउने बेला भयो सब्जी।
लगाउनु न त। पाकेछ सब्जी है।
अचार पिस्नु पर्यो। चिम्टा कहाँ छ हौ? यसको मुनि लाउनु पर्ने। खुर्सानी, यो टिमुर यही पनि लगाएर पिसेको। टिमुर पाँचवटा लगाएको हुन्छ होला नि?
हुन्छ।
सुकेको।
कस्तो मिठो सेन्ट आउँछ है टिमुरको।
त्यो पारेर पिस्नु पनि सजिलो हुन्छ। अब दाल झार्छु।
कति मिठो सेन्ट आयो लसुनको। ल है बुढी, पस्का है, खाना खाइदिउँ।
पस्केकै खाउँ अब।
खाना खाइदिउँ, भोक लाग्यो।
काकाले चिकन पनि ल्याइदिनु भएको छ है।
काकाले चिकन पनि ल्याइदिनु भएको छ हामीलाई। आज साह्रो भोक लाग्यो। आज धेरै काम गरेँ नि त म दिउँसो।
हजुर। अब पसिगयो त अन्त। अलिक टाइम पनि गयो, अन्त भोक लाग्यो।
टाइम 9 बज्नु 15।
आम्मामा, आज यति ढिलो भयो।
जाडो चढ्यो, अब खाना चाहिँ जोड रोज्छ।
दामी छ। कस्तो
दामी हुन्छ नि मेरो बुढीको हातको। यत्रो साल खाइरहेको, मलाई थाहा हुन्छ नि त टेस्ट।
लसुनमा झाँटेको दाल चाहिँ टेस्टै अर्को हुन्छ है।
हजुर।
केही नहाली कालो लसुन बनाएर चाहिँ ज्वाइँ पारिदिनुपर्छ।
अलिक कालो भयो यो, होइन? निकै कालो पो भयो।
त्यस्तो त राम्रो त अन्त। अचार चाहिँ अब चाहिँ प्रत्येक खानामा हुनुपर्छ जाडोमा चाहिँ।
हजुर।
लु त खाइदिउँ है बुढी अब। काकाले के चिकन कर्ची मर्ची पनि बनाएको छ है?
कर्ची मर्ची, हजुर।
ल खाउँ है त त्यसो ल।
हुन्छ।
तातो तातो खाइहालौँ, जाडोमा छिटो सेलिन्छ। ल बुढी ल।
हुन्छ।
ल साथीहरू लिए है।
जिरामा फ्राई गरेको मिठो भएछ।
दामी। टिम्बुरको अचार चाहिँ बेस्ट बनाएछ। आलु गोबी त्यस्तै।
आलु गोबी होइन, आलु सिबी पो त।
ए, आलु सिबी त्यस्तै। मिठो भएर त के के भन्नु थाल्छ। दाल त झन् त्यही हो।
तपाईँले पुरा मन पराउनुहुन्छ नि लसुनमा खाएको।
लसुनमा खाएको त साह्रै मनपर्छ। चम्ची केले, यसले नै उघाउनु, यसले उघाउनु?
त्यसले उघाउनुहोस् न।
यसले?
अँ, त्यसले उघाउनुहोस्।
चिकन एउटा खाइदिउँ। अलिकति पोटा कलेजो पनि खाइदिउँ। काकाले साह्रै मजाले बनाउँछ यो कर्ची मर्ची चाहिँ। अब
अहिले एकछिनमा खान्छ।
मिठो। दामी बनाउनु भएछ काकाले कर्ची मर्ची चाहिँ।
हजुर।
मिठो भयो। दामी बनाएछ है।
हजुर। पिरो पिरो रहेछ है यो पनि।
मिठो।
गाई पनि आज त घर पुग्यो। पुरा पानी पर्दैछ भन्दै थियो।
ल, आज पनि?
गाडी बाहिर झर्नु साथ पानीले भिजे भन्दै थियो।
के छिटो सेलिएको खाना?
हजुर। एकैछिनमा सेल्ने।
दामी।
कस्तो छिटो सेल्यो खाना आजकल। जाडो निकै बढेछ है।
पुरा जाडो आयो। खाना खाँदा चिसो भयो है भात।
त्यही त। साह्रै मिठो भयो खाना। धन्यवाद प्रभु, तपाईँले हामीलाई मिठो भोजन जुटाउनु भयो। बुढी, तिमीलाई धन्यवाद, मिठो भयो।